अनि फर्स्ट लेडीबाट चाहिँ फुलको गुच्छा, प्रमाणपत्र अनि एउटा खाताबाट चाहिँ उहाँलाई धन्यवाद दिनको लागि म हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाइदिनु होला। Thank you. त्यस्तै अघि हाम्रो चाहिँ स्पेसल डान्स हुँदा हुँदै तपाईँहरूलाई अझै पनि उहाँको
हुन त म पहिल्यैदेखि नै पनि सहारामा चाहिँ आइरहेको छु। उहाँ सोल्टीहरूको पालोदेखि लिएर सबैलेदेखि नै भयो, तर म चाहिँ सहाराको मेम्बर चाहिँ बनेको थिएन। जे होस्, आज चाहिँ म अफिसियली मेम्बर पनि भयो।
अफिसियली मेम्बर भयो।
त्यसमा चाहिँ म जुन यी पोखराको लागि होइन सोल्टी, त्यो त्यसको लागि चाहिँ म 51,000 चाहिँ म सहारालाई।
Thank you. लन्डनमा बस्नुहुन्छ, उहाँको नेपालको ठेगाना भक्तपुर। Can I invite Jenisa Shrestha? अनि आज हाम्रो फर्स्ट टाइम सहारा युकेमा आउनुभएको, अनि भविष्यमा चाहिँ सहारा युकेको मेम्बर पनि हुने कार्यक्रमहरू छ।
Thank you, Uncle. Thank you for being here. Thank you, Uncle. Thank you, Uncle. Thank you. Thank you. Thank you, Uncle. Thank you. Yeah.
सबैले ताली बजाइदिनु होला, उहाँ चाहिँ हाम्रो नयाँ मेम्बर पनि है। Thank you. Let's enjoy the dinner.
Merry Christmas, Happy New Year, Happy New Year.
काल भरे मजाले खान्छु। ए मिलन।
हजुर।
मेरो प्लेट आयो बाबु। बेसरी गरेर मुखमा गरेर खान्छु कि।
नमस्ते, सहारा युकेबाट अरुण चौधरी sir. Merry Christmas and Happy New Year.
त्यसपछि डान्सको लागि रेडी हुनुहोला बहिनी। अनि सबैजना आउनुहोस् है यहाँ। तिनवटा टेबल खाली छ, अलिक भरिदिनु पर्यो टेबल।
4 February to 15 फेब्रुअरीसम्म हुन्छ। त्यसले गर्दाखेरि तपाईँको लास्ट इयर चाहिँ हाम्रो 23 जनवरी टु 3 फेब्रुअरीमा थियो है। अहिले चाहिँ अलिकति तल सरेको छ। हामीले जुन डेट मागेको थियो, अलमोस्ट पाएको छौँ हामीले एकदम राम्रो डेटमा। टाइम पनि नेपाल भिजिटको लागि एकदम राम्रो छ। तपाईँहरूले चाहिँ अलमोस्ट जाने मान्छेहरूले माइन्ड म्याप गरिसक्नु भएको छ है। यसमा म सरसर्ती भन्छु, तपाईँले हेरिसक्नु भएको छ, एकदम इन्ट्रेस्टिङ कुराहरू छ। अहिले सहाराले के अरे गर्न नसकेको कुरालाई फेरि हामी हाम्रै केही हाम्रो साथीहरूले त्यहाँ गर्न के अरे गरिरहेको छ। त्यसलाई चाहिँ हामी चाहिँ एकदम इम्फसाइज र उहाँहरूलाई हामीले सपोर्ट पनि गरिरहेको अवस्था छ। अहिले हेर्नुहुन्छ तपाईँले इटिए यो 26 जनवरी चाहिँ एडभान्स ग्रुप मैले किन राखेको भन्दाखेरि यो तपाईँको जुन अहिले तपाईँहरूलाई सबैलाई थाहा छ, हामी सबैले सुनिसकेको छ, ब्रिगेड बोइज क्लब चाहिँ फर्स्ट टाइम चाहिँ उनीहरूले इन्ट्रेस्ट गरेको भएर पहिला अघि के अरे हाम्रो आइजिएसले कुरा गरिसक्नुभयो, हाम्रो कुमार दाले कुरा राखिसकेपछि होइन अहिले प्रेसिडेन्ट चाहिँ कृष्ण छ भनेपछि अब मलाई कन्ट्याक्ट गरेपछि त्यसपछि चाहिँ हाम्रो चाहिँ अलमोस्ट 2 मन्थ भयो यो विषयमा चाहिँ उहाँहरूसँग चाहिँ जुम मिटिङदेखि लिएर के अरे उहाँ पोखरा सहारा क्लब पोखरासँग चिजै आदान प्रदान चाँडो भइसक्यो है। गर्दाखेरि अलमोस्ट 99.1% उहाँहरू चाहिँ जान्छ है। त्यो त पास भइसकेको छ। यो कुरा चाहिँ एकदम खुसीको कुरा हो। त्यसमा एडभान्स किन राखेको भने मैले तिनीहरूलाई सुरुमै भन्थेँ, you need go ahead, minimum चाहिँ 1 विक अहेड चाहिँ के अरे क्लाइमेटाइजको लागि तिमीहरू जानुपर्छ, न त चाहिँ योभन्दा पहिला हामीले धेरै बेहोरिसकेको छ है। त्यसले भनेर उहाँहरूले चाहिँ यो 26मा जाने उहाँहरूको कुरा छ। अलमोस्ट म पनि सायद तपाईँहरूलाई अहिले भन्न चाहन्छु, अलमोस्ट म पनि सायद उनीहरू सँगसँगै जान्छु होला है।
किनभने उहाँलाई धेरै सजिलो हुन्छ म जाँदाखेरि है। हामी कति जाने मेम्बरहरू त्यो बेलामा जानुहुन्छ, अलमोस्ट म पनि त्यो सँगसँगै जान्छु होला है। यो भयो। त्यसै 27मा चाहिँ उहाँहरूलाई रिसेप्सन हुन्छ काठमाडौँ टोली यताउति कहाँ कन्ट्याक्ट गर्ने त्यो लिएर अलमोस्ट सारा पोखराको क्राइटेरिया र तिनवटा ठाउँबाट जस्तै इन्टरनेसनल म्याच हो त्यो चाहिँ पोखरामा एउटा मात्रै हुन्छ, जो चाहिँ पोखरा सहारा क्लब पोखराले रन गर्छ। त्यसमा चाहिँ ए लिगको प्लेयरहरू मात्रै इन्भल्भ हुन्छ, नर्मल त्यहाँबाटको नर्मल क्लबहरूमा खेल्ने प्लेयरहरू चाहिँ इन्भल्भ हुन खेल्न पनि पाउँदैन। त्यो हेर्दाखेरि पक्का प्रिमियरसिप लेभलकै प्लेयरहरू छ नेपालमा। त्यो हेर्दाखेरि प्रिमियरसिप हेरे जतिको लाग्छ मलाई चाहिँ है।
एक्टिभ चाहिँ के हो भन्ने हुँदो रहेछ नि होइन। उहाँको थ्रुबाट उहाँ चाहिँ अहिले होलिडेमा आउनु भएको छ यता। यो क्रिसमसपछि मात्र थाहा हुन्छ उहाँसँग फाइनलमा मिल्छ या मिल्दैन भन्ने कुरो। नत्र सेमी फाइनलमा उहाँले 100% चाहिँ सेमी फाइनलमा दिइसक्नु भएको छ। फाइनलको दिनको लागि उहाँहरू एकदम अब यो आएपछि उनीहरूले पुरा प्रोग्रामहरू मिलाउँदैछ, सकेसम्म फाइनलसम्म गरिदिनु भनेर भन्नुभएको छ। फेरि उहाँहरू चाहिँ शुक्रबार भन्नाले त्योभन्दा अगाडि हिँड्नेको कारणले गर्दाखेरि अलिक ठाउँ ऊ भएको छैन क्या उहाँहरूलाई। र हाम्रो क्याप्टेन उसले सुनिलले चाहिँ कुरा गर्दैछ, त्यही हो, त्यति भन्नको लागि हुन्छ।
तपाईँहरू दिनभरि थाकेको हुन्छ, बिहान म्याराथन दौड्नुहुन्छ, बेलुका आफ्टरनुनमा चाहिँ फुटबल हेर्नुहुन्छ, त्यसपछि 4 बजीमा आएर मजाले रिल्याक्स गर्ने, इन्जोय गर्ने, मिठो मिठो खाना खाने, फ्री अफ चार्ज हो, तर donation is up to you होइन। तपाईँहरूले दिन मन लाग्यो भने डोनेसन दिने। त्यति बेला ड्रेस कोड चाहिँ यहाँको हामी 4 बजीमा जे गर्छौँ त्यही नै हो है, के ब्ल्याक टाई विथ मेडल है।
हाम्रो त
तपाईँहरूको ब्लेजर सबै हुन्छ, that's also त्यो पनि हुन्छ।
सहाराकै थ्रुबाट हामीले गर्ने चाहिँ मैले एउटा प्लान गरिसकेको छु। अनि अर्को कुरा, राम्रो काममा इँटामा इँटा थपेर अगाडि बढ्नुपर्छ भन्ने मेरो जहिले पनि भनाइ हुन्छ। कुनै पनि प्रेसिडेन्ट आउनुहोस्, पुरानो प्रेसिडेन्टले गरेको काममा इँटा थप्नुभयो भने बल्ल भवन बन्छ नि त। एउटा प्रेसिडेन्टले इँटा थप्ने, अर्कोले आएर भत्कायो भने त्यो भवन कहिले बन्छ? त्यसकारण त्यो मेसेज म सबै प्रेसिडेन्टलाई दिन चाहन्छु। पुरानोले राखेकोलाई पनि रिस्पेक्ट दिनुहोस्। त्यो यदि सहाराको भलोको लागि भएको छ भने त्यसलाई तपाईँहरूले इँटामा इँटा थप्नुहोस्। त्यसलाई डाँडो पन्यु पाए चाहे आफ्नो हातमा पऱ्यो भने जताभावी गर्ने होइन। यसको पनि प्रिन्सिपल हुन्छ। यदि तपाईँहरू अहिले प्रिन्सिपलमा हिँडेन भने भोलि घोडा लगाम लगाउनु गाह्रो हुन्छ नि, त्यो सिचुएसन आउन सक्छ। त्यस कारण यो मेसेज म दिन चाहन्छु सबै भावी प्रेसिडेन्टहरूलाई। अब जुनले गरेको छ, गरेकोले त राम्रै गरेर आएको छ। र यसमा राम्रो काममा राम्रो इँटा थप्नुपर्छ भन्ने सिलसिलामा जो हाम्रो जगन भाइको जुन चाहिँ अहिलेको प्रेजेन्टेसन थियो नि, कति लाख हामीले जम्मा गरेको थियो, एकदमै राम्रो अभियान हो। भोलि हामीलाई हो एकदमै गाह्रो छ, सबैसँग हरेक वर्ष हामी पैसा माग्छौँ। अब सहारा भनेपछि अहिले त मिटिङमा पनि भाग्न खोजेको कारण त्यो हो, किनभने त्यहाँ गएपछि सबैले च्याकेर माछा मार्ने काम गर्छ भनेर।
हाम्रो मिन दाईदेखि सुरु भएको, अब विभिन्न कारणले हामीले त्यतिखेर गर्न सकेनौँ। अनि अध्यक्ष कुमार दाईको पालामा पनि हामीले धेरै पहल गऱ्यौँ। त्यतिखेर पनि हामीले विशेष गरी नेपालमा एकाउन्ट खोल्न एकदमै गाह्रो थियो कि होइन, त्यतिखेर पनि एकदमै डिफिकल्ट भयो। त्यहाँदेखि सुरु गर्दा गर्दा गर्दै फाइनल्ली हाम्रो कुसाङ साहबको अध्यक्षताको पालामा we manage to open account in Nepal होइन। तपाईँलाई यो थाहा पनि हुनुपर्छ। अनि त्यो एकाउन्ट चाहिँ खोल्नको लागि फिजिकल्ली एकदमै दिनरात अहोरात्र खट्ने मान्छे चाहिँ नन अदर देन हाम्रो जोइन्ट ट्रेजरर ज्याक हो। गर्दाखेरि सबैजनाले ज्याकलाई धन्यवाद दिनु होइन। अब हामीले चाहिँ खाता खोल्न लागेको त खास खासमा पूर्व अध्यक्षहरूको नाममा खोल्न लागेको थियौँ होइन। हाम्रो नवीन दाई, दिलीप दाई, अनि हाम्रो अध्यक्ष कुसाङ साहबको पालामा चाहिँ, तर उहाँहरूको विभिन्न कारणले गर्दाखेरि आइडी कार्ड एबिसीले गर्दाखेरि त्यो सम्भव भएन। अनि तपाईँहरूको जानकारीको लागि हुन त सारा युकेको अक्षय कोष हो, तर टेक्निकल कारणले गर्दाखेरि अहिले चाहिँ नेपालमा फिजिकल पनि प्रेजेन्ट हुनुपर्ने भएर चाहिँ हाम्रो मुस दाई अथवा मुसेन्द्र दाई अनि ज्याकको नाममा चाहिँ छ है। चाहिँ दुईजनाको जोइनमा छ है त। अब त्यही सारा युकेको कुरा आयो, तपाईँहरू अघि कन्फ्युज हुनुभयो होला। गएको वर्षहरूमा हामीले दिएको नाम लिन गइराखेको छु। कृपया कता हुनुहुन्छ हाम्रो गङ्गा गुरुङ, बडी बिल्डिङ च्याम्पियनसिप इन्टरनेसनलका अध्यक्ष पनि हुनुहुन्छ। ल तपाईँहरू यता अगाडि आइदिनु पऱ्यो, सबैजनाले उहाँ फेरि एकचोटि ताली बजाइ आदरणीय दाईलाई चाहिँ thank you very much होइन, thank you. त्यस्तै गरेर फेरि 51,000 करोड रुपियाँ दिनुहुने म हाम्रै फेरि सदस्य हुनुहुन्छ आदरणीय दाई बल थापा, तपाईँलाई पनि अगाडि स्टेजमा आएर प्रेसिडेन्टबाट चाहिँ एउटा न्यानो अभिवादन स्वीकार्नु होला। Thank you. अनि यहाँ फोटो नि, ए ल, thank you, thank you, thank you. त्यस्तै गरेर 51,000 करोडै दिने हाम्रो इन्टरप्रेनर, समाजमा धेरै प्रतिष्ठित व्यक्ति हुनुहुन्छ, उहाँ हुनुहुन्छ क्वेसन मार्क, चस्मा नलागेको, तर तपाईँहरूलाई यसो पोज थामेको मात्रै है। उहाँ हुनुहुन्छ 51,000 करोड दिने आदरणीय दाई, गोर्खा प्यालेसको ओनर सूर्य गुरुङ। एकदमै परिवारभित्रमा चाहिँ खातालाई धेरै के अरे युज नगरौँ होइन, अलिकति। फेरि अग्रज दाई हुनुहुन्छ, सबै अग्रजै हुनुहुन्छ क्या होइन। गर्दाखेरि चाहिँ उहाँ पनि ख्याति प्राप्त सहारा युकेको पुरानो एकदमै सदस्य हुनुहुन्छ। नाम चाहिँ बीबाट आउँछ, क्वेसनको मार्क के होला? ल तपाईँलाई कन्फ्युज नगरिकन उहाँ हुनुहुन्छ आदरणीय दाई बोज गुरुङ। 51,000 करोड दिएर चाहिँ आदरणीय उहाँ चाहिँ हुनुहुन्छ हाम्रै कार्य समितिका सदस्य पनि हुनुहुन्छ, एकदमै पुरानो चित परिचित बहुचर्चित एक्स्ट्रा स्किल फुटबल प्लेयर। अब त गेस भयो होला नि तपाईँहरूलाई होइन। अनि उहाँले चाहिँ पल्टनदेखि त खेल्नुभयो, नेपालमा गएर पनि बगरबाट धेरै उहाँले चाहिँ भाग लिनुभएको छ। उहाँको नाम अल्फादेखि आउँछ, तपाईँहरूलाई थाहै छ, नन अदर देन अमृत गुरुङ। उहाँले पनि अक्षय कोषको लागि 51,000 करोड रुपियाँ दिनुभएको छ। Thank you. अब त्यस्तै गरेर फेरि अब म नाम लिन गइरहेको छु। उहाँ चाहिँ एगेन अब सबै एकदमै परिचित व्यक्तित्वहरू नै हुनुहुन्छ। अनि उहाँहरूलाई चाहिँ सबैले एउटा चिन्ने चाहिँ ह्यान्डसम पनि भन्नुहुन्छ है। भिलेज त अब एकदमै famous, one of the tourist attraction धम्पुसदेखि हुनुहुन्छ। अनि उहाँ चाहिँ हाम्रो पूर्व अध्यक्ष पनि हुनुहुन्छ, अब त थाहा भयो होला नि त होइन। भन्दै म बोलाउन गइरहेको छु आदरणीय दाई पूर्व अध्यक्ष कुमार गुरुङ। उहाँबाट चाहिँ उहाँले आफ्नै फेभरेट के आर्मी नम्बर हो नि त होइन, आर्मी नम्बर त थाहा छ नि तपाईँहरूलाई, लास्टको 56, फेरि जिडिपिआरले गर्दा सबै भन्न मिल्दैन। गर्दाखेरि उहाँले चाहिँ 56 करोड थाउजन्ड रुपियाँ चाहिँ हाम्रो सारा यो अक्षय कोषले दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँ अब फेरि पालो आएको छ एकदमै फेरि होइन, अब सबै परिचित दाईहरू, अनि उहाँ पनि बगरदेखि नै आबद्ध हुनुहुन्छ, थुप्रै समाजहरूको अध्यक्ष गरिसक्नु भएको, सहारा युकेको पनि अब उपाध्यक्ष गरिसक्नु भएको, अनि इन्टरप्रेनर पनि हुनुहुन्छ। अनि उहाँको सर्टकटमा भन्दाखेरि चाहिँ उहाँको चाहिँ लुक छ नि, दिन प्रतिदिन मलाई एकदम जेलस हुन्छ क्या, उहाँ चाहिँ यङ यङ देखिरहेको छु क्या मैले। गर्दाखेरि को होला त? उहाँ हुनुहुन्छ तपाईँ हाम्रो फेभरेट आदरणीय दाई दिलराज गुरुङ। उहाँबाट चाहिँ सहारा युके अक्षय कोषको लागि चाहिँ 1 लाख करोड हामीलाई चाहिँ बोल्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरेर अब फेरि म लिन गइरहेको छु, उहाँ चाहिँ हुनुहुन्छ पक्का पक्का हाम्रो आर्मी भाषामा चाहिँ होइन एकदमै जेन्टलम्यान होइन। गर्दाखेरि उहाँ चाहिँ हाम्रो फाउन्डर चेयरम्यान अफ एफसी पनि हुनुहुन्छ। अब त थाहा भयो होला नि तपाईँहरूलाई होइन। भन्दै अब म अगाडि निम्ताउन चाहन्छु आदरणीय दाजु, तपाईँ हामी सबैले चिन्ने आदरणीय दाई, उहाँ हुनुहुन्छ हरि श्रेष्ठ। उहाँबाट पनि हामीलाई चाहिँ 1 लाख करोड रुपियाँ चाहिँ प्रदान भएको छ। गर्दाखेरि सबैले ताली बजाइदिनु होला। दाई ध्रुव गौतम यही हुनुहुन्छ, तपाईँ हामी सबैको परिचित। प्लिज कृपया अगाडि आइदिनु होला। अनि प्रेसिडेन्टज्यू, हाम्रो हाम्रो भाउजूलाई पनि म यसै सिलसिलामा चाहिँ अगाडि बोलाउन चाहेँ अनि तपाईँलाई पनि अगाडि स्टेजमा आइदिनु होला। यसको लागि चाहिँ thank you. आजको मोमेन्टमा चाहिँ उहाँहरूले चाहिँ फेरि मैले त भनेकै छैन नि त होइन, उहाँले पनि सारा युके अक्षय कोषको लागि चाहिँ हामीलाई दिनुभएको छ 51,000 करोड। ताली बजाइदिनु होला। तपाईँ हाम्रै परिचित कार्य समितिको सदस्य हुनुहुन्छ। म सर्वप्रथम चाहिँ हाम्रो चोङलाई पनि यता फर्स्ट लेडी पनि पहिला आइदिनु पऱ्यो। फर्स्ट लेडी देवगन चाहिँ होइन है, फेरि कन्फ्युज होला नि तपाईँहरू, फेरि देवगन भन्ने थाहा छ नि तपाईँहरूलाई होइन, अजय देवगन चाहिँ होइन, उहाँ चाहिँ हुनुहुन्छ Ajay Thapa plus Mrs Rita Chhetri Thapa. Please come on stage. Thank you. ल 1,01,000 करोड रुपियाँ दिनुभएको छ। गर्दाखेरि चाहिँ मोमेन्टलाई चाहिँ क्याप्चर गर्दै हुनुहुन्छ आदरणीय दाजु मिलन तमु। फुट स्टेप पनि पछि हिँड्ने कोसिस पनि मैले धेरै गरेँ, विभिन्न ठाउँमा चाहिँ पछ्याए पनि कति ठाउँमा पछ्याउनु सकेन। अनि उहाँ चाहिँ एकदमै हाम्रो नेप्लिज डायस्पोरामा चाहिँ one of the famous man. अनि उहाँ पनि अघि हाम्रो कुमार दाई जस्तै उहाँ पनि फेरि वान अफ the handsome मान्छे। यहाँ थुप्रै ह्यान्डसम मान्छेहरू छ, तर उहाँहरू चाहिँ वान अफ the handsome मान्छे। मैले अघि उहाँलाई सुटुक्क पनि भने तपाईँको यो ह्यान्डसम हुनु राज के छ त, तर उहाँले मलाई सुटुक्क भन्नुभयो म भन्नेवाला त छैन है। गर्दाखेरि चाहिँ उहाँ चाहिँ एकदमै पोख्त एक्स आर्मी ब्याकग्राउन्डदेखि चाहिँ निकै उच्च ओहदामा पुगिसक्नु भएको व्यक्ति हुनुहुन्छ। अनि यहीँ छ है। अनि क्वेसन मार्क आदरणीय दाई अथवा साहब, मेरो त पक्का साहब हो होइन, उहाँ हुनुहुन्छ आदरणीय दाजु मेजर कुमार गुरुङ। Thank you.
तालिया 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 तालिया। सोडासँग मिलाएर खानु होला है। 326देखि 330। ओहो, ल बधाई छ, बधाई छ। ल दाइको
Thank you so much. पक्नु कङ्ग्रेचुलेसन। संसारै गरिदिन्छु। आमामा त्यही भन्नुहुन्छ भनेर मैले माइक समातेको हो कि।
ल 100 करोड पढेको थियो, उहाँले फेरि बुझाइदिनु भयो। उसको भनेपछि माथि फेरि हेर्नुहोस्, यति दिलदार मान्छेहरू छ।
Thank you so much Abhidhan, thank you so much raffle ड्रमा help गरेको बाबत। ल अब चाहिँ रुकु मैकोटा भिआइपी टेबलबाट आएको भनेर अघि नै भनिसक्नुभयो, त्यसको लागि अब सुरु है त। 15 मिनट मात्रै छ है पसिना निकाल्नलाई। Thank you so much.
Thank you, thank you. हाम्रो सारा युकेको तर्फबाट चाहिँ बहिनीको एकदमै सकुशल कलालाई सम्मान गर्दै हामीले धेरै दिन त सक्दैनौँ, तर एउटा सानो हाम्रो कन्ट्रिब्युसन छ सारा युकेको माबाट, अनि तपाईँले स्वीकारिदिनु हुनु भनी हार्दिक अनुरोध गर्दै अध्यक्षद्वय प्लिज हस्तान्तरण गर्नुहोला। साथमा चाहिँ हाम्रो फर्स्ट लेडी पनि हुनुहुन्छ। फुलको गुच्छा, प्रमाणपत्र अनि एउटा खाताबाट चाहिँ उहाँलाई धन्यवाद दिनको लागि म हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाइदिनु होला। Thank you.